संघीय संसदको गत माघ 18 गतेदेखि सुरु भएको हिउँदे अधिवेशन आजदेखि अन्त्य भएको छ। हिउँदे अधिवेशनको अन्तिम बैठकमा सभामुख देवराज घिमिरेले सभामा 10 पटक वा सोभन्दा बढी पटक अनुपस्थित हुने सांसदहरूको नाम सार्वजनिक गरेका छन्। यसरी धेरै अनुपस्थित हुनेमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समेत रहेका छन्। देउवा सहित अधिवेशन अवधिभर विभिन्न कारण देखाउँदै 7 जना सांसदहरू 10 भन्दा बढी बैठकमा अनुपस्थित भएका छन्। सबैभन्दा बढी अनुपस्थित हुनेमा नेपाली कांग्रेसकी सांसद मनोरमा शेरचन हुन्। थेरापी चलिरहेका कारण देखाउँदै उनी 27 बैठकमा अनुपस्थित रहेको सभामुख देवराज घिमिरेले जानकारी गराए। सभामुख घिमिरेका अनुसार प्रतिनिधि सभा सदस्यहरू लीला देवी बोखिम लिम्बू 14 दिन, सरस्वती वजिमय 11 दिन, रमेश रिजाल 12 दिन, दीपक बोहरा 21 दिन, उनको आज निधन भएको छ। यस्तै शेरबहादुर देउवा 11 दिन र गीता बस्नेत 27 दिन बैठकमा अनुपस्थित रहेका छन्। संसदमा गयल हुने सांसदहरूमध्येमा कोही स्वास्थ्य उपचार गराइरहेको र कोही भने विदेश भ्रमणमा रहेको सभामुखले उल्लेख गरेका छन्। उनले सांसदहरूको बिदा स्वीकृत गरेका हुन्। तिनमा सहकारी ठगी प्रकरणमा फरारदेखि लिएर विदेश भ्रमणमा रहेका सांसदसम्म छन्। सभामुखका अनुसार कांग्रेसकी सांसद लीलादेवी बोखिम लिम्बू फागुन 11 गतेदेखि पारिवारिक कामले बेलायत भ्रमणमा छिन्। यस्तै कांग्रेसका सांसद रमेश रिजाल पनि वैदेशिक भ्रमणमा रहेकाले 12 बैठकमा अनुपस्थित रहे। शेरबहादुर देउवा भने पार्टीको कार्यक्रममा व्यस्त रहेकाले बैठकमा अनुपस्थित रहेको सूचना सभामुखले सुनाए। सहकारी ठगी प्रकरणको आरोपपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद गीता बस्नेत फरार छिन्। प्रहरीले उनलाई फरारको सूचीमा राखेको छ। उनी सदनको हिउँदे अधिवेशनभर नै अनुपस्थित रहिन्। यस अधिवेशनमा 27वटा बैठक बसेको थियो। उनी स्वास्थ्य उपचारमा रहेको सूचना सभामुख घिमिरेले प्रस्तुत गरे, जबकि हिउँदे अधिवेशनमा प्रतिनिधि सभाका जम्मा 27वटा बैठक बसेको थियो। अधिवेशनको पुरै अवधि कुनै पनि बैठकमा उपस्थित नरहेकी फरार सांसद बस्नेतको बिदा सभाले स्वीकृत गरेको हो। बस्नेत सहकारी ठगीको अनुसन्धानमा छिन्। सहकारी ठगीको आरोप लागेपछि उनी फरार भएकी हुन्। संसद सचिवालयका अनुसार बस्नेत 2081 माघ 18 गतेदेखि मंगलबारसम्म बसेका 27वटै बैठकमा अनुपस्थित रहेकी हुन्। यसबीचमा उनले सांसदको रूपमा प्राप्त गर्ने तलब भत्ता र सेवा सुविधा भने लिइरहेकी छिन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको हिउँदे अधिवेशन आज मध्यरातबाट अन्त्य हुँदैछ। माघ 18 गतेबाट सुरु भएको यो पाँचौं अधिवेशन आजसम्म गरी जम्मा 61 दिन चालु भएको संसद सचिवालयले जनाएको छ। जसमध्ये 25 दिनमा 27वटा बैठक बसेर 118 घण्टा 21 मिनेट संसदीय काम कार्यवाहीमा बिताइएको छ। यस अधिवेशनमा प्रतिनिधि सभामा 12वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको छ, जसमध्येमा 5वटा विधेयक संघीय संसदको दुवै सभाबाट पारित भएका छन् भने 4वटा विधेयक समितिमा विचाराधीन छन्। त्यसैगरी राष्ट्रिय सभामा उपस्थित भएका 4वटा विधेयक मध्येमा 2वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन रहेका छन्।